FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। प्रधानमन्त्री बालेन्द्र शाहसँग भारत र चीनका राजदूतको छुट्टा छुट्टै भेटवार्ता। बीपी प्रतिष्ठानमा स्वास्थ्य बीमा सेवा थप व्यवस्थित, नयाँ नियम लागू। चीनमा शक्तिशाली आँधीका कारण 10 लाखभन्दा बढी मानिस सुरक्षित ठाउँमा सारिए। र एसियाली आइटिएफ तेक्वान्दोमा शेखर थापालाई काँस्य पदक। बीएफएम बुलेटिन अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओमिङले छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज पहिले भारतीय राजदूत श्रीवास्तव र त्यसपछि चिनिया राजदूत माओमिङले भेटवार्ता गर्नुभएको हो। विदेशी राजदूतसँग व्यक्तिगत भेटघाट नगर्ने पूर्व अडानबाट पछि हट्दै प्रधानमन्त्री शाहले सरकार बनेको 4 महिनापछि राजदूतहरूसँग एक्ला एक्लै भेट्नु भएको हो। प्रधानमन्त्री कार्यालयका अनुसार भेटवार्ताका क्रममा दुवै देशका राजदूतहरूसँग द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बीमा अन्तर्गत ओपीडी सेवा प्रवाह अभिलेखीकरण तथा दाबी व्यवस्थापन प्रक्रियालाई थप व्यवस्थित बनाउने नयाँ व्यवस्था लागू गरेको छ। स्वास्थ्य बीमा दाबी समीक्षा तथा मूल्याङ्कन कार्यविधि 2078 को पहिलो संशोधन 2081 बमोजिम सेवा प्रवाहलाई पारदर्शी र प्रभावकारी बनाउने उद्देश्यले प्रतिष्ठानले सोमबार सूचना जारी गर्दै नयाँ नियम लागू गरेको हो। नयाँ नियमअनुसार स्वास्थ्य बीमा अन्तर्गत ओपीडी टिकटको दर्ता तोकिएको कार्यालय समयभित्र मात्र गर्न सकिनेछ। दर्ता गरिएको टिकटको मान्य अवधि 7 दिन हुनेछ। सो अवधिभित्र सोही विभागमा फलोअप सेवाको लागि पुनः ओपीडी दर्ता गर्नुपर्ने छैन। चिकित्सकले अर्को विभागमा सिफारिस गरेमा वा 7 दिनको समय समाप्त भएपछि थप सेवा लिन पुनः दर्ता गर्नुपर्नेछ। बिमितले आफ्नो इच्छा अनुसार अर्को विभागको ओपीडी सेवा लिन चाहेमा पनि पुनः दर्ता गर्नुपर्नेछ, तर त्यसका लागि सोही दिन अन्य कुनै विभागको ओपीडी वा फलोअप सेवा नलिएको हुनुपर्नेछ।
नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन शाहलाई सीमा सम्बन्धी विवादित अभिव्यक्ति सच्याउन र संसदमा आएर स्पष्ट पार्न माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै कांग्रेस सांसद रेणुका काउचाले प्रतिपक्षीले उठाएका प्रश्नहरूलाई घेराबन्दी वा असहयोगका रूपमा नलिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। सत्तापक्षका सांसदहरूले समेत खबरदारी गर्दा प्रधानमन्त्रीले सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनी लेखेको प्रसङ्ग उल्लेख गर्दै उहाँले देशको हितमा चाल्ने हरेक सही कदममा प्रतिपक्ष साथमै रहेको बताउनु भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा यही साउन 10 गते भएको घटनामा मृत्यु भएका रविन्द्र कुमार मेहताको परिवार र सरकारबीच 7 बुँदे सहमति भएको छ। मेहताका अभिभावक र नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङबीच आज भएको सहमति अनुसार मेहतालाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने सहमति भएको छ। सहमतिमा साउन 10 गते राति देवानगञ्ज 3 किसानगञ्जमा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी उप प्रचलित कानुन बमोजिम आवश्यक कारबाही तत्काल अघि बढाउने उल्लेख गरिएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। शक्तिशाली डोल्फिन आदि चीनको पूर्वी तटमा प्रवेश गरेपछि 10 लाखभन्दा बढी मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। आदिका कारण चीनको साङ्घाई सहित क्षेत्रमा यातायात सेवा प्रभावित हुनका साथै ठूलो वर्षा, बाढी र पहिरोको जोखिम बढेको बीबीसीले जनाएको छ। डोल्फिन आदि हिजो बेलुकी भेजियाङ प्रान्तको युहान क्षेत्रमा प्रवेश गर्दा अधिकतम हावाको गति प्रति घण्टा 150 किलोमिटर पुगेको थियो। त्यसको झन्डै एक घण्टापछि आदिले वेन्झाउ सहरमा दोस्रो पटक जमिन छोएको चिनिया मौसम अधिकारीहरूले बताएका छन्। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। नेपालका शेखर थापाले 11औं एसियाली आइटिएफ तेक्वान्दो च्याम्पियनसिपमा काँस्य पदक जितेका छन्। मङ्गोलियाको उलानबटारमा भएको प्रतियोगितामा शेखरले ब्ल्याक बेल्ट थर्ड डान प्याटर्नमा काँस्य पदक जितेका हुन्। नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ आइटिएफका महासचिव घमबहादुर थापाले शेखरसँगै मङ्गोलियाका दोर्जपालामा आयुर्जानन पनि तेस्रो भएका जानकारी दिनुभयो। उहाँका अनुसार मलेसियाका चिन लुङ काङले स्वर्ण र फिलिपिन्सका अमाइज क्रिस्टरलुले रजत पदक जितेका छन्। शेखरले स्पाइरिङतर्फ पुरुष 65 देखि 70 किलो तौल समूहमा पनि प्रतिस्पर्धा गरेका थिए। यो प्रतिस्पर्धामा उनले पदक भने जित्न सकेनन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहसँग भारत र चीनका राजदूतको छुट्टा छुट्टै भेटवार्ता। बीपी प्रतिष्ठानमा स्वास्थ्य बीमा सेवा थप व्यवस्थित, नयाँ नियम लागू। चीनमा शक्तिशाली आँधीका कारण 10 लाखभन्दा बढी मानिस सुरक्षित ठाउँमा सारिए र एसियाली आइटिएफ तेक्वान्दोमा शेखर थापालाई काँस्य पदक। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।